यो राज्यलाई पुरा गर्नुहोस्, यो सिंहदरबार खै गृहमन्त्री मिटिङ बालिराख्ने बाली सरकार खै सोनी नागरिक खै
यो हाम्रो खेतबारीमा फलेको यो टमाटरले
जैसे पनि नेता लोक बनाए आज किसानका भाउ नहीं है। किसान
गणेश नेपाली ने सुसाइड कर लिया अपने आप को सेल्फ करके।
छ किसान आज चाहिँ राज्यले विहीन गरायो, आज 10 रुपियाँ चाहिँ उत्पादनको 10 रुपियाँ दिइरहेछ। आज किसानले जसरी चाहिँ उत्पादन गरेको छ त्यसरी चाहिँ खेर फाल्नु पर्दछ। यस्तै गरेर हामीले राज्यलाई किसानले चाहिँ एक टमाटर किचे जस्तै गरेर हामी किच्छौँ। हामी किन चाहिँ हामी कोही पार्टीको झोले होइन, हामी कोही होइन। हाम्रो किसानको लागि, हामी एउटा मजदुरको लागि, हामी मजदुर हक अधिकार हेर्नुहोस्, हाम्रो कस्तो हालत हेर्नुपर्छ, यसरी छ। हामी बरु सिंहदरबार लिएर जान सक्छौँ। यो राज्यको विरुद्धमा हामी यो टमाटर लिएर, यो सुनिएन भने टमाटर लिएर सिंहदरबार लिएर आत्मघाती बनेर पनि हाम्रो जिन्दगी खेर फाल्न पनि तयार छौँ। यो देशमा हामी नेपाली जनता बसिसकेपछि हामी नेपाली जनता हो कि होइन, हामी विदेशी नागरिक त होइन होला। विदेशी नागरिकले चाहिँ सेवा पाउने अनि चाहिँ हामी नागरिकलाई खेल्ने, आत्मदाह गर्ने, मार्ने, यो राज्यले हामीलाई विदेशमा पनि लगाउने।
किसान सरकार चाहिँदैन, सरकार तेरो पाराले।
सिंहदरबारभित्रै आन्दोलन।
तपाईँले के सोचेको छ? किसान त हो नि हामी। मेरो 25 रोपनीमा धान रोपेर आएको, अहिले मल पाइनँ, मल पाइनँ अहिले मैले।
किसानलाई मार्न पाइँदैन, किसानलाई पनि बाँच्न देऊ, किसानलाई पनि बाँच्न देऊ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। किसानलाई पनि बाँच्न देऊ, किसानलाई पनि गरी खान देऊ, किसानलाई पनि गरी खान देऊ, किसानलाई पनि गरी खान देऊ।
मूल्यमा अनुदान दे, सही किसानलाई मूल्य अनुदान दे,
अनुदान दे, अनुदान दे, लागू गर, लागू गर,
सही
कृषि सहुलियत कर्जा लागू गर,
लागू गर, लागू गर।